एकीकृत जनक्रान्तिको नामबाट हामी अगाडि बढिरहेका थियौँ र अध्ययनको क्रममा आफ्नो ड्युटी पुरा गर्ने, कर्तव्य पुरा गर्ने सन्दर्भमा अगाडि बढ्दै जाँदाखेरि अलि पछिल्लो चरणमा अलि पेचिलो राजनीतिक अवस्था पैदा भइसकेपछि कतिपय घटनाहरू अलि मन नछुने खालका घटनाहरू घट्न थालेपछि राज्यको तर्फबाट लिएको पहल कदमी र त्यसको काउन्टरमा पार्टीले बोलेको अभिव्यक्तिहरूबाट म अलिक तरङ्गित भएँ। हिजो हामी कमरेड प्रचण्ड नेतृत्वमा हामी 10 वर्ष लडेका थियौँ। अहिले हाम्रो माझमा 17,000 मान्छे छैनन्, 17,000 मान्छे छैनन्। ती मान्छेहरू कहिले फर्केर आउँदैन। अब हामीले देश र जनताको लागि गर्नु खोजेको, राष्ट्रको लागि गर्नु खोजेको, तर कहिले पनि नआउने गरी हाम्रै बिदा दियौँ। फेरि पनि उही बाटो दोहोऱ्याइराख्दाखेरि राष्ट्र र जनताले के पाउँछ भन्नेमा म पुगेँ। दुईटा शक्तिबिचमा टकराव त होला, एउटाले अर्कोलाई पछार्ने कुरा त होला, तर राष्ट्र र जनता मुख्य कुरा हो। राष्ट्रले के पाउने, जनताले के पाउने भन्दै जाँदा मैले सरकारको तर्फबाट वार्ता कमिटी, वार्ता टोली गठन गरेपछि म अलि लालायत भएँ। वार्ता त हुनैपर्छ, किनभने देश सङ्कटमा गयो भने, देश द्वन्द्वमा गयो भने राष्ट्र र जनताले क्षति बेहोर्नु बाहेक अर्को केही उपलब्धि हुने छैन। त्यसो भएको हुनाले मैले आफ्नो विवेक अनुसार, आफ्नो बुझाइ अनुसार मैले वार्ताको पहल गरिरहेको थिएँ। यही प्रक्रियामा मैले वार्ता टोलीका पूर्व संयोजक सोमप्रसाद पाण्डेज्यूलाई मैले भेटेँ, किनभने हामी अलिक पुरानो साथी पनि भएको हुनाले भेटेँ र मैले भाव बुझेँ, एउटा केही राजनीतिक गतिविधि हुनुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ भन्ने मैले भाव पाएँ र मैले उहाँ मार्फत नै अलिक माथिल्लो कमिटीमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका लिडरहरूसँग पुग्ने सन्दर्भमा मैले भेटाएँ। अहिले हाम्रो यहाँ बसिराख्नु भएको छ गृहमन्त्रीज्यू, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पार्टीको अध्यक्षज्यू बसिरहनु भएको छ। मैले उहाँहरूको कुरा सुनिसकेपछि वास्तवमा निकै ठुलो काम गर्नु खोजिरहेको एउटा उत्साह, एउटा चाहिँ चाहना, एउटा जिज्ञासा, एउटा तयारी, एउटा आकाङ्क्षा बोकेको मैले देखेँ। र हामीले बाहिरबाट बसेर जे बुझिरहेका छौँ त्यस्तो होइन रहेछ नि चिज त भन्ने लाग्यो र पहिलो भेटमै म उत्साहित पनि भएँ र एकचोटि नेगोसिएट गर्नुपर्छ र टेबलमा जानुपर्छ र देशकै लागि हो भने, जनताको लागि हो भने हामी किन पछि हट्ने भन्ने लाग्यो र निरन्तर हाम्रो सम्पर्क भइराख्यो। त्यसो सन्दर्भमा अब मलाई के लाग्छ भने द्वन्द्वले एक्लै अर्कालाई बदला लिने काम चाहिँ हुन्छ, तर राष्ट्र र जनतालाई फाइदा हुँदैन। राष्ट्र र जनतालाई फाइदाको साटो बेफाइदा हुन्छ भन्ने मैले बुझेँ। त्यसो भए अन्य बाटोबाट पनि सम्भव छ नि त समाज रूपान्तरण गर्नुलाई, समाजको विकासको निम्ति, समाजको समृद्धिको निम्ति, देशको समृद्धिको निम्ति, विकासको निम्ति भन्ने मैले बुझेँ र म अलि आतुर पनि भएँ र मैले फेरि भेटाएँ मेरो पूर्वका नेता, अरू पनि थपिएका नेता, अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाका म आउँदैछु, म सम्मानित भइसकेको छु, म प्रवेश गरिसकेको छु।
भाइ टाउको भाइ।
मेरो प्रतिबद्धता के छ भने म कुनै डरले, त्रासले, धम्कीले, डरले सुरक्षित हुनुको लागि यहाँ आएको छैन। मेरो सपना पार्टीका लिडरहरूले जस्तै मेरो सपनामा के सपना छ त्यो पुरा हुनुपर्छ। त्यो सपना पुरा गर्नु निम्ति मैले त्यति ठुलो कर्तव्य पुरा नगरौँला, तर म पनि एउटा पैसा ढुङ्गा बन्न सक्छु भन्ने मेरो आशा र अपेक्षा भयो भने त्यो आशा र अपेक्षासहित मेरो चाहनासहित म आएको छु, मैले साथ पाउनेछु। मेरो तर्फबाट यो पार्टीलाई हुने क्षति सकेसम्म नहोस् भन्ने म अत्यन्तै सतर्क रहन चाहन्छु, म सचेत रहन चाहन्छु। र एकपटक यो देशमा कम्युनिस्टले भने जस्तो शासन व्यवस्था ल्याएर चाहिँ संसारलाई म्यास दिने ठाउँमा हामी छौँ, सबैले सचेत काम। त्यसो भएको हुनाले म पनि एउटा चाहिँ थप चाहिँ इँटा बन्न सक्छु भन्ने मेरो आशा र अपेक्षासहित म आएँ र म।